नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिरमान तामाङ। हामीले यो कार्यक्रम स्थानीय तहमा भइगरेका विविध गतिविधिहरूलाई समेटेर स्थानीय स्तरमा उठेका प्रश्नहरू सरोकारवाला निकायहरूमाझ राखेर यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। आज हामी धुनीबेसी नगरपालिकाको समग्र शिक्षा क्षेत्रको अवस्थितिको बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा शाखा अधिकृत विकास खत्रीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
व्यस्तता केमा हुनुहुन्छ अहिले?
हाम्रो अहिले विशेष परीक्षा चलिरहेको छ। कक्षा 8 को परीक्षा अहिले चलिरहेको 7 गतेबाट सुरु भएको छ र त्यसको उत्तर पुस्तिकाहरू हाम्रो आउने क्रम जारी छ। आज हाम्रो 3 विषयको परीक्षा सकिसकेको अवस्था हुँदा त्यसमा अहिले कोडिङ पनि हुने कार्यक्रम भइरहेको छ र 1 देखि 8 बाहेक अरू कक्षाको परीक्षाहरू हामीहरू समाप्त भइसकेको छ। सम्पूर्ण परीक्षाहरू अहिले नगरपालिकाबाटै सञ्चालित भएको छ। यही नै हो।
अहिले अब यो शैक्षिक सत्रको अन्त्यतिर छौँ हामी। यो वर्षमा, आर्थिक वर्षमा धुनीबेसी नगरपालिकाले शैक्षिक क्षेत्रमा उत्थानका लागि चाहिँ के के कार्यक्रमहरू ल्याउनु भयो, त्यसको कार्यान्वयनको अवस्था कस्तो रह्यो?
धुनीबेसी नगरपालिका वास्तवमा शिक्षा युवा खेलकुद यो शाखा चाहिँ हाम्रो युवा खेलकुद तथा शाखा पनि भएको हुनाले धुनीबेसी नगरपालिकाले शिक्षा तथा युवा खेलकुदको क्षेत्रमा वास्तवमा भन्यो भने नमुना कार्यक्रमहरू नै राखेको छ र समग्रमा हाम्रो बजेटकै हिसाब गर्ने हो भने पनि हाम्रो झन्डै 28% भन्दा बढी माथि चाहिँ बजेट रहेको अवस्था रहेको छ। त्यो हिसाबले र कार्यान्वयनको पक्ष पनि लगभग हाम्रो धेरै कार्यक्रमहरू समाप्तको अन्तिम अन्तिम चरणमै रहेका छन्। कतिपय कार्यक्रमहरू कार्यान्वयनको अवस्थामा रहेको छ।
अहिले अब यो जता पनि गुणस्तरीय शिक्षाको कुराहरू चलिरहन्छ, गुणस्तरीय शिक्षा प्रदानको लागि चाहिँ विद्यार्थीहरू लगायत कुन कुन निकायहरूलाई चाहिँ यहाँहरूले अगाडि बढाउनको लागि पहल गर्नुभएको छ?
हामीले समग्र रूपमा अभिभावक चेतनादेखि लिएर विशेष गरी विद्यार्थी भाइ बहिनीहरू हामीले के छ भन्दा कक्षा कोठालाई मात्र सुधार गर्ने भनेर हामीले रिजल्ट मात्र ओरिएन्टेड जहिले पनि हुने गरेका छौँ र विशेष गरी कक्षा 9, 10 को परीक्षालाई लिएर मात्र धेरै ठाउँहरूमा परीक्षा गुणस्तरीयताको कुराहरू गरिने गर्छ। तर धुनीबेसी नगरपालिकाले समग्रमा कक्षा 9, 10 र एससी वा 12 लाई मात्र नहेरिकन तल जगदेखि नै यसलाई बनाउनुपर्छ भन्ने हिसाबले लागिरहेको छ। त्यो हिसाबले धुनीबेसी नगरपालिका त्यहाँको शिक्षकहरू नियुक्ति गरेर इसिडीमा जुन हाम्रो चाहिँ बालबालिकाहरूको वृद्धिको लागि 25 जनाभन्दा बढी अहिले हामीले 30 जना गरेका छौँ, नत्र हामीले उसमा चाहिँ 25 जनाभन्दा बढी भएमा पुनः हामीले नगरपालिकै तर्फबाट इसिडीको शिक्षक जुन बाल सहजकर्ताको लागि हामीले छुट्टै डबल एउटै विद्यालयमा दुईवटा त्यहाँ टिचर हामीले बाल सहजकर्ता पनि पठाएका छौँ। त्यस्तै गरी बालबालिकालाई आकर्षित गर्नको लागि जुन उनीहरूको खेल ग्राउन्डहरू सानो बाल बगैँचा भनेर हामीले विभिन्न उसमा प्रत्येक वर्ष थप्दै गएका छौँ। एकैचोटि गर्न त हाम्रो आर्थिक हैसियतले चाहिँ दिँदैन। त्यति हुँदाहुँदै पनि नगरपालिकाले प्रत्येक वर्ष विभिन्न विद्यालयहरूमा राख्दै गएको छ। त्यो हिसाबले यसले र अहिले हामी स्थानीय पाठ्यक्रम र समग्र शैक्षिक अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा शिक्षा समितिले एउटा उपसमिति नै बनाएर शैक्षिक रणनीति तथा चाहिँ योजना बनाउनुपर्छ भन्ने हिसाबले अहिले भर्खरै शिक्षा समितिले एउटा समिति उपसमिति पनि निर्माण गरेको छ। त्यो उहाँहरू सहित हामी शाखाहरू लागिरहेको छौँ।
अत्यन्त राम्रो कामको पनि सुरुवात गरिराख्नु भएको रहेछ। अब थोरै भौतिक पूर्वाधार वा भौतिक संरचना एकदमै इम्पोर्टेन्ट चिज पनि हो। त्यसको लागि चाहिँ अहिले धुनीबेसी नगरपालिका स्थित विद्यालयहरूको भौतिक संरचनाको अवस्था के छ? सहज रूपमा शिक्षा आर्जन गर्ने वातावरण छ कि छैन?
भौतिक पूर्वाधारमा धुनीबेसी नगरपालिकाको विद्यालयहरू अहिले लगभग लगभग कक्षा कोठा पूर्ण रूपमा भएको अवस्थाहरू रहेको छ। भूकम्पभन्दा अगाडि भूकम्पले केही हामीलाई जर्जर बनाएको अवस्था छ, सर्वविदितै छ। त्यसपछि अहिले हामी कहाँ विद्यालय भवनहरू सायद विभिन्न वडाहरूमा तपाईँहरू पनि पुग्नु भएको होला। त्यो हिसाबमा हाम्रो विद्यालयको भौतिक पूर्वाधार राम्रो छ। अब एउटा विद्यालयको गत वर्षको दुईवटा विद्यालय गत वर्षको पहिरो जुन असोज 12 गतेको पहिरोले हाम्रो विद्यालयको चाहिँ शौचालय भत्किएको अवस्था छ। त्यसको लागि नगरपालिकाले पनि लगानी गरेर अहिले बनाइरहेको अवस्था छ। त्रिपुरेश्वरी आधारभूत विद्यालयमा त्यहाँ भइरहेको छ। त्यसै गरी अब हाम्रो एउटा कालीदेवी आधारभूत वडा नम्बर 6 मा रहेको छ, त्यहाँ चाहिँ हाम्रो टोयलेटलाई शौचालय जुन छ त्यसलाई पहिला हामीले बनायौँ, त्यो एकचोटि पहिरो आएर फेरि पुनः चाहिँ फेरि चाहिँ पहिरो आएर त्यसलाई पनि फेरि क्षति गरेको हुनाले अहिले हामीले विपदले गर्दा विपदकोबाट हामीले त्यसको लागि पहल गरिरहेका छौँ र नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ मर्मतको लागि नगरपालिकाले व्यवस्था गरेको छ र अब त्यसको अलि थोरै रकमले पुग्दैन, हाम्रो बजेटमा चाहिँ के छ भने त्यो भइ नसकेको हुनाले अब हामीले प्रदेशसँग पनि अनुरोध गरेका छौँ, त्यो आउने क्रम जारी छ।
शिक्षा सरल रूपमा आर्जन गर्ने वातावरण चाहिँ भएको छ।
डेफिनेटली।
अब थोरै शिक्षक नियुक्तिको कुराहरू रहन्छ, दरबन्दी अनुसारको शिक्षक नभएर कतिपय ठाउँमा अलिकति समस्या भइरहेको हुन्छ विद्यालयहरूमा, त्यसको अवस्था चाहिँ धुनीबेसीमा के छ?
अब शैक्षिक कुरा गर्ने भन्दा शिक्षक कुरा गर्दा तल्लो लेभलमा पर्याप्त शिक्षकहरू छ। यो चाहिँ के छ भन्दा हाम्रो पालिकाको मात्र नभइकन समग्र धादिङकै कुरा गरौँ वा चाहिँ नेपालकै कुरा गर्दा पनि प्राथमिक तहमा अहिले धेरै ठाउँमा विद्यालयहरूमा विद्यार्थीहरू कम हुँदै गएको र त्यो आधारमा प्राथमिक शिक्षकहरू पर्याप्त रहेको, तर मावि तथा निमाविको हकमा विद्यालयहरूमा शिक्षकहरू पर्याप्त चाहिँ नभएको, विषयगत शिक्षकहरू नभएको अवस्था छ नै। धुनबेसी नगरपालिकामा पनि त्यो अवस्था रहेको छ। तर त्यसलाई पनि चिर्नको लागि धुनबेसी नगरपालिकाले आफ्नै साधन र स्रोतमा 27 जना शिक्षकहरू माविमा 5 जना चाहिँ म्याथ साइन्स इङ्ग्लिसको, त्यसै गरी निमाविमा चाहिँ गरेर हामीले 27 जना शिक्षकहरू र कम्प्युटर सहितको भनेर हामीले व्यवस्थापन गरेका छौँ। त्यो पनि अब अझै पनि पर्याप्त त छैन विषयगत शिक्षकको लागि। अब हामी दरबन्दी समायोजन तथा विद्यालय समायोजन, कक्षाको तह समायोजन र दरबन्दी मिलान भनेर हामी लागिरहेका छौँ। सम्भवतः यही चैतको 25 गतेभित्र हामी त्यो कार्यलाई पुरा गर्न पनि गइरहेका छौँ। अहिले त्यसमा समिति, शिक्षा समिति लागिरहेको सम्पूर्ण पदाधिकारी लगायत हामी शाखाहरू लागिरहेका छौँ। सम्भवतः त्यो मिलानले पनि केही कुराहरू आउनेछ शिक्षकको उसको लागि। तर पनि हामीसँग अझै पनि विषयगत हकमा चाहिँ शिक्षकको अभाव नै हुन्छ। त्यसको लागि नगरपालिकाले लाग्न चाहिँ आफ्नो तहबाट लागिरहेको अवस्था छ।
अहिले अब विद्यालयको व्यवस्थापनका लागि एउटा व्यवस्थापन समिति पनि हुन्छ, त्यो परिपूर्तिको लागि कतिपय ठाउँमा म्याद सकेर पनि व्यवस्थापन समिति गठन नभएको अवस्था पनि देखिन्छ कतिपय ठाउँमा। धुनबेसी नगरपालिकाको कुनै विद्यालयमा त्यस्तो भएर केही समस्या भइरहेको अवस्था छैन?
समग्रमा हेर्दा धुनबेसी नगरपालिकाभित्र व्यवस्थापन समितिको म्याद कुनै पनि विद्यालयको अहिले नआएको अवस्था रहेको छैन। जति पनि विद्यालयहरूमा भएको छ नियमित रूपमा विद्यालय व्यवस्थापन समिति गठन भएको छ र वास्तवमा भन्यो भने अन्य पालिकाहरूमा विद्यालय व्यवस्थापन समितिमा धेरै समस्याहरू आएको पाइन्छ। धुनबेसी नगरपालिका हकमा खासै त्यस्तो चाहिँ समस्याहरू रहेको पाइँदैन। त्यति हस्तक्षेपहरू हामीले पाइरहेका छौँ। सहज रूपले हाम्रो व्यवस्थापन समितिहरू गठन भएको अवस्था रहेको छ र कुनै पनि अहिलेसम्म म्याद नआएको हामीकामा कुनै पनि विद्यालयहरूमा अहिले छैन।
अहिले अब धेरै किसिमका कार्यक्रमहरू नगरपालिकाले ल्याइराख्नु भएको रहेछ, नमुना योग्य कार्यक्रमहरू के के छन् बुँदागत रूपमा केही प्रश्न पारिदिनुहोस्।
धेरै कार्यक्रमहरू रहेका छन्। अब कुनै कुनै अब धेरै कार्यक्रमहरू कतिपय दोहोरिएका छन्, कतिपय हामीले अब एक वर्षको लागि मात्र पनि भनेर पनि कार्यक्रमहरू छन्। तैपनि धुनबेसी नगरपालिकाले केही उल्लेखनीय कार्यहरू जस्तो आवासीय विद्यालय कार्यक्रम भनेर छ, जुन मच्छिन्द्र माध्यमिक विद्यालयमा हामीले आवासीय विद्यालय राखेका छौँ, जहाँ हाम्रो लेकको विद्यार्थी जुन खानी खोलाबाट हाम्रो 1.5 घन्टादेखि 2 घन्टा माथि चाहिँ जानुपर्ने हुन्छ। विशेष गरी 8 भन्दा माथिका विद्यार्थीहरू हाम्रो 7 नम्बर वडाको चुट्टीहरू, 4वटा चुट्टीहरू छन् जहाँबाट विद्यार्थीहरू आउने गर्छन्। अब साह्रै गाह्रो भयो भन्ने भइसकेपछि हामीले मेयरसँग बालबालिका भन्ने कार्यक्रम गरेका थियौँ, जसमा बालबालिकाले लेसँग हामीले उ गर्दाखेरि कुरा गर्दा हामीलाई आउन जानलाई कठिन छ भन्ने भएपछि हामीले 4 वर्षदेखि आवासीय विद्यालय भनेर मच्छिन्द्र माध्यमिक विद्यालयमा राखेका छौँ। कुल अहिले हामीले 48-50 जनाको कोटाहरू रहेको छ त्यसमा। त्यसलाई आदरणीय मेयर साहबले पनि अब थप्नुपर्छ यसको कोटा भन्ने कुरा गर्नुभएको छ र पहिला हामीले लेकको बच्चाहरूलाई मात्र टार्गेट गरेर अहिले गरेका थियौँ भने अब अहिले हामीले चाहिँ के छ भन्दा विशेष गरी जुन आर्थिक रूपले विपन्न र लाई पनि त्यसमा थप्दै पालिकाभित्र आवश्यकता जसले चाहिँ महसुस गरेको छ उसलाई पनि आवासमा राख्नुपर्छ भन्ने आदरणीय मेयर साहबको पनि धारणा रहेको हुँदा अब हामी त्यसलाई कोटा थप्ने र अझ यसलाई विस्तृत गर्नुपर्छ भन्ने रूपमा रहेको छ। यो चाहिँ हाम्रो लागि एउटा नमुनायोग्य कार्यक्रम रहेको छ, जहाँ चाहिँ आधुनिक सुविधासहित उहाँहरू बस्नुहुन्छ। त्यस्तै गरी बुहारी शिक्षा कार्यक्रम भनेर वास्तवमा यो चाहिँ बागमती प्रदेशमै एउटा चाहिँ नमुनाको रूपमा छ। पछि धुनबेसी नगरपालिकाले नै ल्याइसकेपछि त्यो कार्यक्रम अब अहिले चाहिँ उसले पनि छोरी बुहारी कार्यक्रम भनेर प्रदेशले गरेको छ। हामीले त्योभन्दा पहिले नै कार्यक्रम ल्याइसकेका छौँ, जसमा विशेष गरी धुनबेसी नगरपालिकाभित्र विवाह गरेर आउनुभएको जुन आर्थिक रूपले र घरायसी विभिन्न कारणहरूले गर्दा पढ्नबाट वञ्चित भएको जुन विवाहिता महिलाहरूलाई टार्गेट गरेर धुनबेसी नगरपालिकाले त्यस्ता महिलाहरूको लागि सम्पूर्ण कलेजमा लाग्ने फीहरू निःशुल्क रूपमा तिर्दिने गरेछ। कलेजबाट उहाँहरूको डाटा आउँछ, उहाँहरू उपस्थित भएको विवरणहरू आउँछ र उहाँको हाजिर र एक्जाममा समावेश भएको विवरण आइसकेपछि हामीले उहाँहरूको लागि सम्पूर्ण कलेजमा लाग्ने फीहरू हामीले तिर्दिन्छौँ। त्यस्तै गरी हाम्रो अर्को छ बाल बगैँचा कार्यक्रम। बाल बगैँचा कार्यक्रम जुन विशेष गरी साना बालबालिकाहरू जुन सामुदायिक विद्यालयमा पढेका बालबालिकाहरू विद्यालयमा जान नमान्ने, किनभने संस्थागत विद्यालयमा राम्रो बगैँचा देख्ने, राम्रो आकर्षक चाहिँ बगैँचाहरू देख्ने र त्यहाँ पिङहरू जस्ता चाहिँ देख्ने, त्यहाँ चिप्लेटी पिङहरू देखिने अवस्था रहेको छ। अब त्यो हुँदा उहाँ बच्चाहरू जान नसक्ने भएपछि अब त्यसलाई आकर्षित गर्नको लागि हामीले पनि केही गर्नुपर्छ भनेर अहिले विभिन्न विद्यालयहरूमा हामीले चिप्लेटी, पिङ, त्यस्तै गरी अब मेरीगोल्ड भनेर जुन जुन खेल्ने कुराहरू विशेष गरी त्यो बालबालिकालाई गरिदिएका छौँ। क्रमिक रूपमा हामीले प्रत्येक वर्ष तिनवटा तिनवटा विद्यालय, सकेसम्म तिनवटा चारवटा विद्यालय गर्दै अहिले हाम्रो धेरै विद्यालयहरूमा महावीर आधारभूत लगभग लगभग हाम्रो पुगिसकेको, 8सम्मकोमा लगभग पुगिसकेको अवस्था छ। बिस्तारै क्रमिक रूपले हामीले यसलाई थप्ने क्रममा छौँ। त्यस्तै गरी अर्को हाम्रो भनेको शुद्ध खानेपानीको व्यवस्थापन। शिक्षा मात्र नभइकन स्वास्थ्य पनि महत्त्वपूर्ण हुन्छ। स्वास्थ्यलाई नै धन हो र स्वास्थ्य भयो भने चाहिँ हामीले गर्न सक्छौँ भन्ने हिसाबले हामीले शुद्ध खानेपानीसहित अझ भन्यो भने तातो र चिसो पानीसहितको व्यवस्थापन धुनबेसी नगरपालिकाले गरेको छ। अहिले माध्यमिक विद्यालयहरूमा सबैमा पूर्ण भइसकेको अवस्था छ। अब हामी आधारभूततर्फ अगाडि बढ्ने क्रममा छौँ र कुनै कुनै विद्यालयमा अहिले मर्मतको कुरामा भवन बनाउने क्रममा केही अलिकति त्यसलाई चाहिँ उ भएको होला, नत्र भने सबै विद्यालयमा फेरि पानी उहाँहरूलाई गर्दाखेरि पानी बरु हामीले मिनरल वाटरको बाहिरबाट किन्दाको चाहिँ त्यति हुँदैन, यो पानी चाहिँ त्यति शुद्ध छ सर भनेर उहाँहरू आफै पनि भन्नुहुन्छ। व्यवस्थापन समितिको अध्यक्षज्यूहरू, त्यहाँको अभिभावकहरूज्यूहरूले पनि भनेपछि त्यो किसिमले हामीले व्यवस्थापन गरेका छौँ। अब यो सायद वैशाखमा हाम्रो गर्ने कार्यक्रम रहेको छ। नगरपालिकाको स्थापना दिवस भनेर फागुन 27 गतेलाई हामीले टार्गेट गरेका थियौँ। विभिन्न कारणले गर्दा ऊ भएन। अब हामी वैशाखमा यो कार्यक्रमलाई पनि अगाडि बढाउने कार्यक्रम छ। अब अहिले हामीले चाहिँ विद्यालयमा हरित विद्यालय भनेर चाहिँ फुलबारी कार्यक्रमलाई पनि हामीले जोड दिएका छौँ। विभिन्न विद्यालयमा अहिले पहिला पहिला हाम्रा कतिपय विद्यालयहरूमा फुलहरू संस्थागतमा मात्र देखिन्थ्यो, बगैँचाहरू संस्थागतमा मात्र देखिन्थ्यो। अब अहिले हाम्रो धेरै विद्यालयहरूमा तपाईँहरू जानुभयो भने अहिले आकर्षक रूपमा गमलाहरूमा फुलहरू फलेको देखिन्छ। यस वर्ष अझ हामीले हरित विद्यालय कार्यक्रम भनेर 3 लाख रुपियाँ हामीले चाहिँ छुट्याएका पनि छौँ। विद्यालयमा कुनै विद्यालयले करासियाबारीमा उत्पादन गर्छु र म त्यहीँबाट चाहिँ स्थानीय खानेकुराहरू तरकारीहरू मेरो बाबु नानीलाई गर्छु भन्ने हो भने गर्छौँ भनेर चाहिँ कसैले प्रपोजल ल्याउनु भयो भने त्यसको लागि भनेर थोरै रकम भए पनि हामीले चाहिँ विद्यालय करासियाबारी प्रवर्धन भनेर राखेका छौँ। यसले एउटा वातावरणीय उसको लागि पनि काम गर्ने भयो, दोस्रो विद्यालयको सौन्दर्यतालाई काम गर्ने भयो, अर्को विद्यार्थीहरूले चाहिँ के भन्दा आफूले पनि सिक्ने भयो, घरमा पनि केही जानेका कुराहरू र विद्यालयमा पनि ती कुराहरू सिक्ने भए यो कार्यक्रम पनि छ। त्यसै गरी भुवनेश्वरी प्राविधिक विद्यालयमा तपाईँको सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत टनेला राखेर त्यहाँ चाहिँ खेतीहरू पनि गरेको अवस्था छ। यसले पनि एउटा राम्रै बच्चाहरूलाई सिक्ने अवस्थाहरू सिर्जना गरेको छ। हाम्रो विभिन्न विद्यालयको शिक्षक प्रहरको भ्रमण पनि हामीले समय समयमा राख्ने गरेका छौँ। सिक्ने कार्यक्रम अन्तर्गत विभिन्न विद्यालयहरूमा जस्तो प्रत्येक वर्ष हामीले भ्रमणमा पनि लैजाने गरेका छौँ। जुन भ्रमणले पनि उहाँहरूलाई केही कुरा सिकेर विद्यालयमा लागू गर्ने अवस्थाहरू पनि रहेको छ। त्यो पनि हाम्रो एउटा सकारात्मक हामीले पाएका छौँ। जस्तो हामी विभिन्न विद्यालय जान्छौँ, त्यहाँका नमुना विद्यालयको अवलोकन भ्रमणहरू गरिन्छ। त्यो भ्रमणबाट पनि विभिन्न प्रज्यू लगायत शिक्षक साथीहरूले सिकेर आउनुभएको कुराहरू आफ्नो उसमा लागू गर्नुभएको छ। त्यसले पनि एउटा राम्रो हामीलाई दिएको छ। लगभग विगत 5 वर्षदेखि हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा दिएको छौँ। यो वर्ष पनि हामीले 4 लाख रुपियाँ बजेट राखेका छौँ। यसमा चाहिँ हाम्रो पार्टिसिपेटरी हो, हामीले सम्पूर्ण रकम चाहिँ नगरपालिका हालिदिने होइन। त्यसमा जाने शिक्षक साथीहरूले पनि आफ्नो सहभागितामा केही रकमहरू उहाँले हाल्नुहुन्छ। त्यो हिसाबले एउटा सिक्ने सिकाउने कार्यक्रम रहेको छ।
हजुर, अब शिक्षकहरूलाई यहाँले जुन यो सिक्ने क्रममा हुनुहुन्छ भन्नुभयो, शिक्षकहरूलाई अलिकति अझै दक्ष बनाउन, उहाँहरूलाई प्रोत्साहन बनाउनको लागि चाहिँ के कस्ता अब अलिकति तालिमको आवश्यकता पनि होला नि?
डेफिनेटली तालिम त आवश्यकता पर्छ नै। कुनै पनि चिजलाई नतिखारिकन चाहिँ हुँदैन। शिक्षक साथीहरूलाई पनि तिखारिनुपर्छ भन्ने नै मान्यता धुनबेसी नगरपालिकाको रहेको छ। आदरणीय मेयर साहबले पनि भन्नुभएको छ, तालिमको लागि तपाईँहरूले भन्नुहोस् कुन तालिम चाहियो, हामी त्यहाँ उपलब्ध गराउँछौँ भनेर उहाँले पटक पटक भन्नुभएको छ। अझ उहाँले चाहिँ के छ भन्दा सकेसम्म बिदाको दिन पारेर चाहिँ विद्यालय डिस्टर्ब नहुने गरेर राख्नुहोस्, मेरो लागि कुनै पनि बेला चाहिँ तालिम पाइएन भन्न पाइएन भनेर उहाँले भन्नुभएको छ। त्यो हिसाबमा धुनबेसी नगरपालिकाले प्रत्येक वर्ष तालिममा मागमा आधारित तालिम भनेर हाम्रो बजेट रातो किताबमा नै हामीले राखेका छौँ। यो वर्ष पनि हाम्रो 10 लाख रुपियाँ चाहिँ मागमा आधारित तालिम भनेर राखेका छौँ। अब केन्द्रको पनि बजेट हामीसँग केही न केही अलिअलि आउँछ, त्यो हिसाबमा हामीले तालिम छ। हामीले विभिन्न तालिमहरू जस्तै बाल कक्षाको लागि पनि हामीले 5 दिनको तालिमहरू प्रत्येक वर्ष राखेका छौँ। त्यस्तै लेखाजिन्सी तालिम भनेर हामीले राखेका छौँ। विभिन्न खालका तालिमहरू शिक्षक साथीहरूलाई राखेका छौँ। तर पनि अब कतिपय कुराहरू हामीले राख्दा राख्दै पनि अब लामो समयको तालिम चाहिँ हामीले दिन सकेका छैनौँ। त्यो चाहिँ के छ भन्दा हामीले विशेष गरी बागमती प्रदेश तालिम केन्द्र धुलिखेलसँग सम्पर्क समन्वय गरेर हामीले तालिमहरू दिएका छौँ र उहाँहरूलाई पठाएका छौँ। अस्ति पनि खेलकुद खेलाडी भनेर हामीले यहाँबाट चाहिँ एकजना चाहिँ खेल शिक्षक भनेर चाहिँ पठाएको थियौँ। त्यसै गरी यही वर्ष हाम्रो चाहिँ भुवनेश्वरीमा माविमा हामीले चाहिँ के छ भन्दा तालिम धुलिखेलकै उसमा चाहिँ हामीले तालिम सञ्चालन गरेका थियौँ। त्यसले गर्दा तालिम धुनबेसी नगरपालिकाले उहाँलाई तिखार्नको लागि आफ्नो तर्फबाट गर्न पनि प्रयासहरू गरिरहेको छ। तर कतिपय कुराहरू अझै पनि पूर्ण चाहिँ हुँदैनन्। किनभने हाम्रो सीमित साधन र स्रोतको बावजुद काम गर्नुपर्ने हुनाले शिक्षक साथीहरूले जुन रूपमा चाहनुभएको छ त्यो रूपमा चाहिँ अब दिन नसकेको पक्कै होला। तर पनि त्यसमा पहल चाहिँ भइरहेको छ। उहाँहरू पनि सन्तुष्ट नै हुनुहुन्छ, शिक्षक साथीहरू पनि। त्यो हिसाबले धुनबेसी नगरपालिकाले शिक्षक साथीहरूको वृत्ति विकासको लागि उहाँहरूको लागि काम गरिरहेको छ, आवश्यकता अनुसारमा गरिरहेकै छ।
अहिले अब विद्यार्थी मैत्री नीति अवलम्बन गरेर गर्नुपर्ने भन्ने एउटा धारणा पनि छ। शैक्षिक सुधारको लागि के कस्ता नीतिहरू अवलम्बन गरेर धुनीबेसी नगरपालिका अघि बढिरहेछ?
अब विद्यार्थीलाई त फोकस गर्नै पर्ने हुन्छ। अहिलेको समय भनेको विद्यार्थीलाई पहिले जुन अब हामी नै पढ्दाखेरि कतिपय उसमा विद्यार्थीलाई पिटेर तलाउनुपर्छ भन्ने चाहिँ एउटा मान्यता थियो होइन। अब अगाडि डेस्क बेन्चमा चाहिँ लट्ठी राखेर चाहिँ कहाँ पढाउने सिस्टमहरू थिए। अब मै पढ्दा मेरो अब शिक्षक सरले हुन त त्यसलाई पनि मैले पोजिटिभ रूपमा लिएको छु। अब कतिपय ठाउँ साथीहरूको टाउको फुटेका उदाहरण पनि पाइन्छन्। तर त्यो हिसाबमा चाहिँ अब अहिले धुनबेसी नगरपालिका र देशभरि नै एउटा चाहिँ के छ भन्दा पोजिटिभ मेसेज गएको छ। बालबालिकालाई पिटेर होइन, उनीहरूलाई सुधार गरेर गर्नुपर्छ भन्ने हिसाबले, उनीहरूलाई मायाले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले कहाँ भएको हुँदा धुनबेसी नगरपालिका पनि शिक्षक साथीहरूलाई पनि हामीले त्यही किसिमले बैठकमा पनि हामीले त्यही किसिमको जानकारी गराउने गरेका छौँ र शिक्षकहरूलाई विभिन्न तालिममा पनि हामीले त्यही कुराहरू भन्ने गरेका छौँ। र अहिले समग्र धुनबेसीमा मायालु वातावरणै पढाउनुपर्छ भन्ने धारणा छ। त्यही हिसाबले नै बच्चाहरूलाई व्यवहार भएको पनि पाइन्छ।
अहिले अब प्राविधिक शिक्षा दिनुपर्छ भन्ने कुराहरू पनि आउँछ। प्राविधिक ज्ञानको लागि चाहिँ धुनीबेसी नगरपालिकामा कतिवटा विद्यालयहरू प्राविधिक धारका छन्, कसरी शिक्षा प्रदान भइरहेछ?
प्राविधिक धारतर्फ धुनबेसी नगरपालिकामा खासै त्यति धेरै विद्यालयहरू छैनन्। तर पनि अब केन्द्रकै नर्म्स अनुसारले हामीले यहाँ दुईवटा विद्यालयमा चाहिँ प्राविधिक विद्यालय धार सञ्चालन गर्न खोजेका थियौँ। गत वर्षबाट हाम्रो सिटिभिटी अन्तर्गतको भुवनेश्वरी महावीले कृषितर्फ बाल विज्ञान विषयमा हाम्रो सञ्चालन भइरहेको छ र त्यो हिसाबले पढाइ राम्रैसँग गइरहेको अवस्था छ। त्यस्तै गरी अर्को विद्यालयले आइसिटीमा हामीलाई चाहिँ दिएदेखि हुन्थ्यो भन्ने कुरो चाहिँ जुन अनुमतिको लागि माग्नु भएको थियो। तर फेरि के छ भन्दा व्यवस्थापन गर्नलाई प्राविधिक धारालाई व्यवस्थापन गर्न गाह्रो छ। केन्द्रले पनि अहिले चाहिँ के छ भन्दा हामीले विभागसँग सम्पर्क गरेका थियौँ। अहिलेलाई चाहिँ के छ भन्दा हामीले रोकेका छौँ यो वर्षलाई। अस्ति हामीले बोलाएका पनि थियौँ। अनि अहिले हामीले एउटा आधारभूत विद्यालयमा 9-12 को जुन चलाउने भनेर हामी अन्तिम चरणमा रहेका छौँ। जसमा विशेष गरी यो चाहिँ धादिङमै सायद बागमती प्रदेशमै पनि हुन सक्ला, तर धादिङमा चाहिँ हाम्रो नमुनाकै रूपमा यो विद्यालय हामीले लैजाने विषय रहेको छ। जुन इलेक्ट्रोनिक इन्जिनियरिङ सम्बन्धी 9-12 को चाहिँ कक्षा हामीले चलाउँदैछौँ, यो चाहिँ हाम्रो एउटा नमुना कार्यक्रमकै रूपमा रहन्छ भन्ने मलाई लाग्छ। जुन चाहिँ हाम्रो धुनबेसी नगरपालिका, त्रिपुरेश्वरी आधारभूत विद्यालय र चाहिँ हाम्रो शेषकान्ता फाउन्डेसन भनेर एउटा हाम्रो संस्था छ जसले तालिमहरू हाम्रो यहाँ धुनबेसी नगरपालिकामा चलाइरहेको छ। यहीँ नै एउटा उहाँहरूको भवनहरू, अत्याधुनिक भवनहरू रहेको छ। त्यही भवनमा अहिले हामीले चाहिँ के छ भन्दा त्रिपुरेश्वरीलाई उहाँहरूले सहयोग गर्ने गरेर त्यो जुन उपलब्ध गराउने हिसाबमा हामीले चाहिँ जुन अहिले इलेक्ट्रोनिकमा विशेष गरी हाइड्रो सम्बन्धी त्यो तालिम अब यो नयाँ सेसनबाट हामीले अनुमति दिएर अगाडि बढ्ने चरणमा छ, अन्तिम चरणमा छ। यसको लागि मैले यहाँहरू सबैलाई पनि यही टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु, कुनै पनि बालबालिका प्राविधिक विषयमा विशेष गरी हाइड्रोमा इन्जिनियरिङ सम्बन्धी, हाइड्रो इन्जिनियरिङ सम्बन्धी अध्ययन गर्न चाहनुहुन्छ भने त्यस्ता बालबालिकालाई हामीले अहिले निःशुल्क नै भनेका छौँ। र आवासको रूपमा केही कुराहरू गर्नु पर्ला, भोलि त्यसको विषयमा चाहिँ हामीले अन्तिम फाइनल गरिसकेका छैनौँ। तैपनि मैले अहिलेलाई चाहिँ के छ भन्दा यो विषय पढ्न कुनै पनि चाहनुहुन्छ भने धादिङ लगायत सम्पूर्ण देशभरिका चाहिँ बालबालिकालाई धुनबेसी नगरपालिकामा हामी स्वागत गर्न तत्पर छौँ। अहिले हामी चाहिँ लगभग विभिन्न विद्यालयमा त्यहाँको चाहिँ प्रज्यू लगायत व्यवस्थापन समितिका सदस्यज्यूहरू सहित र टोली चाहिँ के छ भन्दा विभिन्न विद्यालयमा गइरहेको पनि छ यही विषयको जानकारी गर्नको लागि। यो चाहिँ एउटा किनभने नेपालको विकास भनेको हाइड्रोबाट हुनसक्छ र त्यो म्यान पावर हामी कहाँ नभएको हुनाले त्यस्तो खालको म्यान पावर नहुँदा यहाँबाट उत्पादन हुनसक्छ भन्ने विश्वास चाहिँ हामीलाई छ।
अत्यन्त राम्रो कार्यक्रमहरू ल्याउनु भएको रहेछ। अब यो कार्यक्रमहरूलाई कार्यान्वयनको चरणमा यसो हेर्ने हो भने कार्यान्वयन गर्दाखेरि त्यो विद्यालयहरूमा शिक्षा समिति लगायत सम्पूर्ण यहाँको टिमहरू कसरी अनुगमन गरिराख्नु भएको छ, अनुगमनको क्रममा के कस्ता चुनौतीहरू देखिन्छन् विद्यालयमा?
अब यो धुनबेसी नगरपालिकामा शिक्षा समिति लगायत हाम्रो नगरको विशेष गरी आदरणीय मेयर साहब, उपमेयर साहब लगायत हाम्रो जुन टिम छ, यसले धुनबेसी नगरपालिकाको शैक्षिक उन्नतिको लागि लाग्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। हाम्रो टिममा कुनै पनि त्यस्तो डिस्क्रिमिनेट नभइकन, कुनै राजनीतिक उसले प्रभावित नभइकन तपाईँहरूले गत वर्ष पनि धुनबेसी नगरपालिकाको तपाईँले सुन्नुभयो होला, धादिङमै नमुना किसिमले चाहिँ विद्यालयका शिक्षकहरूको सरुवा जस्तो प्रहरको पदस्थापन भएको थियो। जस्तो माविमा मावि तहकै वा भन्नाले तहगत रूपमा नै जुन तह छ त्यही तहकै नै प्रवाह हुनुपर्छ र विशेष गरी स्थायी तहबाट नै हुनुपर्छ भन्ने हिसाबले नगरपालिकाले चाहिँ त्यो किसिमले व्यवस्थापन गरेको थियो। अहिले हाम्रो सबै माविमा माविकै प्रवाह हुनुहुन्छ, स्थायी प्रवाह नै सबभन्दा सिनियरिटीको आधारमा हुनुहुन्छ। निमाविमा पनि अहिले हाम्रो आधारभूत तहहरूमा पनि अहिले त्यही किसिमले हामीले लागू गरेका छौँ। स्थायी र सबैभन्दा सिनियर टिचर जुन चाहिँ उहाँहरूलाई रोजाएर फेरि कुनै चाहिँ के छ भन्दा ल तपाईँ यहाँ जाने यहाँ जाने भनेर फोर्सफुल्ली होइन, त्यो हिसाबले चाहिँ के छ भन्दा गर्दाखेरि उहाँहरू एकदम खुसी हुनुहुन्छ। जुन चाहिँ मेरो विचारमा सायद धादिङ लगायत देशका धेरै भागहरूमा यो शिक्षक समायोजन, शिक्षक सरुवा व्यवस्थापनमा वास्तवमा धेरै विवादहरू आएको पाइन्छ। धुनबेसी नगरपालिकामा स्वच्छ रूपले भएको छ। अहिले पनि हामी चाहिँ त्यही हिसाबले विद्यालय समायोजन तथा तहहरू कुनै आवश्यक परेको ठाउँमा गर्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। त्यो हिसाबमा विभिन्न विद्यालयहरूमा अहिले पनि हामी छलफलहरू चलाएका छौँ। कुनै विद्यालयमा शिक्षक थप्नुपर्छ भने त्यो ठाउँमा शिक्षक थप्ने, अब कुनै ठाउँमा हामीले आवश्यकता छैन वा चाहिँ विद्यार्थी सङ्ख्या घट्ने अवस्था छ, ज्यादै नै गाह्रो छ भने ती विद्यालयलाई मर्ज गरेर वा चाहिँ कक्षा चाहिँ घटाएर हामीले चाहिँ के छ भन्दा त्यहाँ शिक्षक दरबन्दी र हाम्रो धुनबेसी नगरपालिका एउटा नीति के छ भने कम्तीमा पनि एउटा क्लासमा एउटा शिक्षक हुनुपर्छ अनिवार्य रूपले, किनभने शिक्षक नभइकन, शिक्षकलाई चाहिँ के छ नगरिकन, शिक्षक सन्तुष्ट नभइकन चाहिँ शिक्षा राम्रो हुँदैन। शिक्षक सन्तुष्ट बनाउनुपर्छ र शिक्षकलाई चाहिँ सन्तुष्टिमा राखेर, केन्द्रमा राखेर नै हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा धुनबेसी नगरपालिका लागेको छ। त्यो हिसाबले गर्दाखेरि हामी यो पटक पनि राम्रो नै होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
अहिले अब विपन्न विद्यार्थीहरूको लागि छात्रवृत्ति लगायतका विभिन्न कार्यक्रमहरू पनि ल्याइराख्नु भएको रहेछ नगरपालिकाबाट। त्यस्ता कार्यक्रमलाई चाहिँ कसरी प्रभावकारी रूपमा कार्यान्वयन गरिराख्नु भएको छ?
धुनीबेसी नगरपालिकाले विपन्न बच्चाहरू कुनै पनि बालबालिका यो विद्यालय शिक्षाबाट वञ्चित नहुन् भन्ने नै चाहना हो, राज्यको चाहना नै हो। त्यही चाहनामा हामीले हाम्रो पनि अगाडि बढाएका छौँ। नगरपालिकाले पनि त्यही किसिमले अगाडि बढेको छ। विद्यालयहरूबाट भएका निवेदनबाट त्यो अनुसारले विभिन्न विद्यार्थीहरूलाई आवश्यकता अनुसारले उहाँहरूलाई विशेष गरी अब विद्यालय शिक्षा त निःशुल्क नै छ, त्यसमा हामीले अब पैसाको कुरो भएन। अब 5 कक्षासम्म अब टिफिन राज्यले दिएको छ, त्यसमा परेन। विशेष गरी उहाँहरूलाई ड्रेस र स्टेसनरी रहेको छ, त्यो चाहिँ हामीले प्रोभाइड गर्ने गरेका छौँ। जस्तो अहिले हामी तपाईँलाई देखाउँ, यो जस्तो वडा नम्बर 1 ले नै अहिले चाहिँ विपन्न र विशेष गरी बच्चाहरू कुनै पनि बालबालिका चाहिँ नहोस् भनेर जस्तो 6 लाख रुपियाँ उहाँहरूले विनियोजन गर्नुभएको छ। त्यसबाट विशेष स्टेसनरी मात्रै उहाँहरूले चाहिँ हामी 1-5 को विद्यार्थीलाई दिन्छौँ भनेर लाग्नु भएको छ। त्यस हिसाबले अहिले टिप्पणी अगाडि बढेको छ। यो चाहिँ हामी फेरि धेरै कुराहरू हामीले सिधै खरिद भन्दा पनि धुनीबेसी नगरपालिकाले एउटा चाहिँ के छ भन्दाखेरि यसलाई पारदर्शी रूपमा लैजानुपर्छ भन्ने हिसाबले धेरै कुराहरूमा हामी ई-बिडिङ मार्फतै जान्छौँ। थोरै रकम भए पनि अहिले 6 लाख रुपियाँको बजेटलाई पनि हामी ई-बिडिङै मार्फत जानुपर्छ भनेर चाहिँ हामीले अगाडि चाहिँ यसरी बढाएका छौँ। उहाँहरूले अहिले नेपाली कपी, अङ्ग्रेजी कपी, गणित कपी यसरी भनेर स्टेसनरीहरू उहाँहरूले गर्नुभएको छ, त्यसलाई हामी अगाडि बढाउनेछौँ नीतिगत रूपमै होइन।
नीतिगत रूपमै
उहाँहरूले अब 1 नम्बर विशेष गरी उहाँहरूले चाहिँ 1 नम्बर वडाका सम्पूर्ण विद्यार्थीहरू 1-5 मा रहेका सम्पूर्ण विद्यार्थी अब चाहिँ स्टेसनरी लिएर भित्र जानु परेन। विद्यालयमै अब कपी हुन्छ, विद्यालयमा कपी इरेजर हुन्छ, पेन्सिल हुन्छ, उहाँहरू चाहिँ अब त्यो अनुसारले गर्नुहुन्छ। र अन्य अब हामी पालिका अब फेरि वडा एउटा वडाले मात्र त हुँदैन होइन, हामीले पालिकालाई नै हेर्नुपर्ने हुन्छ। उहाँले आफ्नो वडा हेर्नुभयो, वडा अध्यक्षज्यूले त्यो एकदम सकारात्मक रूपमा हामीले उ गऱ्यौँ। अब त्यस्तै गरी पालिकाले पनि पालिकाभित्र रहेका बालबालिकाहरू विशेष गरी तिर्न नसक्ने विद्यार्थीहरू जो चाहिँ छैन भन्नुभएको छ, मेयर साहबले भन्नुभएको छ कुनै पनि बालबालिका मैले सकिनँ र विशेष गरी स्टेसनरी लगायत विभिन्न सामग्रीहरूको कारणले छ भने तपाईँहरू आउनुहोस् नगरपालिकामा, जुनसुकै उसमा पनि हामीले चाहिँ उहाँहरूलाई गर्छौँ भन्नुभएको छ। त्यही हिसाबले आएका बालबालिकाहरू कोही पनि चाहिँ के छ भन्दा यहाँबाट चाहिँ म साधन स्रोत भएन, स्टेसनरी भएन, म ड्रेस लाउन नपाएर म आउन पाउँदिनँ भन्ने अवस्था छैन।
छैन।
हजुर,
एकदमै अत्यन्त राम्रो। अब अहिले अब राज्यले शिक्षा क्षेत्रमा यति धेरै लगानी गर्दै पनि कतिपय विद्यालयहरूले राम्रो नतिजा दिन सकिरहेको हुँदैन। त्यस विषयमा चाहिँ के के कारणले चाहिँ त्यस्तो नतिजा, राम्रो नतिजा ल्याउन सक्दैन जस्तो लाग्छ? कुन कुन पक्षको कमजोरी जस्तो लाग्छ यहाँलाई?
अब यो वास्तवमा सबैले हेर्ने फेरि के छ भन्दा नतिजा नै हो होइन। अन्त्यमा आएर जस्तो 8 को भनौँ वा चाहिँ भनौँ 10 को भनौँ वा 12 को भनौँ, अब अहिले एससी र एसएलसीकै कुराहरू धेरै हुन्छ। देशव्यापी रूपमा नै वास्तवमा यो समस्या रहेको छ रिजल्टको कुरामा। अब विशेष गरी अब सामुदायिक विद्यालयहरूमा यो समस्याहरू पाइन्छ नै। तुलनात्मक रूपमा हामी गयो भने त्यो समस्या त नभएको होइन, तर पनि अब धादिङ जिल्लाकै हेर्ने भने हाम्रो रिजल्ट त्यति नराम्रो चाहिँ छैन। अहिले गत सालकै रिजल्ट हेर्ने भने हामी तेस्रो नम्बरमा चाहिँ रहेका छौँ। त्यो हिसाबमा धादिङमा राम्रै छ, तर पनि हामी सन्तुष्ट चाहिँ छैनौँ। त्यसको लागि फेरि विद्यालयले गरिरहनु भएको पनि छ, नगरेको होइन। शिक्षक साथीहरूले पनि आफ्नो ठाउँबाट इफोर्ट दिनुभएको छ, तर त्यति हुँदाहुँदै पनि विविध कारणले गर्दा रिजल्टहरू आउन सक्दो रहेछ। हामीले कुनै एउटा पक्षलाई दोष दिनुभन्दा पनि वास्तवमा हामी कतिले शिक्षक साथीहरूलाई दोष दिनुहुन्छ, कतिले अभिभावकलाई दोष दिनुहुन्छ, कतिले विद्यार्थीलाई दोष दिन्छन्, कतिले शाखालाई वा भनौँ पालिकालाई दोष दिने चलन छ, पालिकाले अरूलाई दोष दिने चलन छ। वास्तवमा यो चाहिँ के छ भन्दा कसैले दोष दिएर चाहिँ एउटाले अर्कोलाई दोष दिएर आफू चोखिने अवस्था होइन। यो हामी सबै मिलेर गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट आउँछ होइन। तर एकले अर्कोलाई चोक मात्र गर्ने हो भने यो रिजल्ट हामीले चाहिँ सोचे जस्तो आउँदैन। त्यसले गर्दा शिक्षक साथीहरूलाई पनि आफ्नो ठाउँमा सन्तुष्ट राखेर उहाँहरूलाई पनि कक्षा कोठामा जाने वातावरण चाहिँ हामीले सिर्जना गरिदिनुपर्छ। उहाँहरू हौसिएर मैले पढाउनुपर्छ, मेरो बाबु नानीको लागि गर्नुपर्छ भन्ने चाहिँ जुन शिक्षकमा आयो भने त्यसले रिजल्ट दिने हो, नत्र भने तिमी पढाउ मात्र भन्ने हिसाबले गयौँ भने त्यसबाट हामीले रिजल्ट गर्न सक्दैनौँ। र अर्को कुरा अभिभावक चेतना पनि आवश्यक छ। विशेष गरी सामुदायिक विद्यालयमा रहेका विद्यार्थीहरूमा का अभिभावकहरूमा अब धेरैमा हाम्रो चाहिँ के छ भन्दा अलिक चेतनाको कमी हामीले महसुस गरेका छौँ। अब सम्पन्न जुन हुने खाने परिवार छ, शिक्षित परिवार छ, उसले संस्थागत विद्यालयहरूमा आफ्नो बाबु नानी लैजाने। र हाम्रो धुनबेसीको समस्या के छ भने धेरैजसो बालबालिकाहरू काठमाडौँसँग नजिक भएको हुँदा र धेरै प्यारेन्ट्सहरू काठमाडौँमै बस्ने हुँदा बाबु नानीहरू उतै अलिकति सम्पन्न बाबुआमाका छोराछोरी काठमाडौँमै बस्ने र विशेष गरी अब संस्थागत विद्यालयमा बस्ने र धुनबेसीमा जो बसेका बालबालिकामा पनि राम्रा अभिभावकहरू जो शिक्षित अभिभावक हुनुहुन्छ उहाँहरूले र चाहिँ अलिकति खर्च गर्न सक्ने अभिभावकले संस्थागत विद्यालयमा पढाइरहेको अवस्था छ। र चाहिँ जुन सामुदायिक विद्यालयमा आइरहनुभएका अभिभावकको जुन बालबालिका छ घरमा वास्तवमा चाहिँ के छ भन्दा दुःख जिलो गर्नुपर्ने, खेती किसानीमा जानुपर्ने। जस्तो धुनबेसी नगरपालिकाको कुरा गर्ने हो भने हाम्रो रिजल्टमा वास्तवमा हामीलाई समस्या स्वास्थ्यमा पनि हामीलाई त्यही समस्या हुन्छ र शिक्षामा पनि हामीलाई त्यही समस्या छ। हाम्रो स्थायी शिक्षा विद्यार्थी ज्यादै कम हुन्छ, किनभने हामीकोमा के छ भन्दा विशेष गरी इँटा भट्टामा काम गर्ने बालबालिकाहरूका अभिभावकका बालबालिकाहरू धेरै मात्रामा पढ्नुहुन्छ, जसले गर्दा उहाँहरू के हुन्छ भने वैशाख जेठ पढ्नुहुन्छ, असारमा जब बर्खा लागेपछि उहाँहरू हिँड्नुहुन्छ, त्यसो असोजमा दसैँ सकिसकेपछि उहाँहरू आउनुहुन्छ, जसले गर्दा बच्चाहरूलाई जुन दिने शिक्षा टुट्छ। र अनि एक शैक्षिक सत्र यहाँ पढ्नुहुन्छ, त्यसपछि भाइ उहाँहरू आफ्नो थाँत थलोमा फर्किनुहुन्छ, जसले गर्दा हामीले एउटा कन्टिन्युटी जस्तो एक तिनमा एकमा पढेको बच्चा दुईमा भयो भने त्यो शिक्षकले के छ भन्दा मेरो बच्चा यस्तो थियो भनेर उहाँहरूले अगाडि बढाउन सजिलो हुन्छ। तर हामीलाई चाहिँ के छ भन्दा यो समस्या ज्यादै विकराल रूपमा रहेको छ। यसलाई हामीले चाहिँ धेरै पटक हामी प्रयास नेपाल लगायत संस्थाहरूले पनि यो विषयमा चाहिँ हामीले अध्ययन पनि गऱ्यौँ र यसलाई कसरी गर्न सकिन्छ भन्ने हिसाबले कहिलेकाहीँ त लाग्छ यो बच्चाहरू नपढौँ भन्ने पनि वास्तवमा लाग्छ। अब तपाईँको दिवा खाजाकै हामीलाई समस्या पर्छ, जस्तो उहाँहरू असोजमा आएर भर्ना गर्नुहुन्छ, त्यो विद्यार्थीलाई हामीले भर्ना गर्ने कि नगर्ने, अब नगरौँ ऊ कुनै पनि एउटा बालबालिका जुनसुकै राज्यका जुनसुकै क्षेत्रमा गएर पढ्न पाउनु पनि उसको अधिकार हो होइन। अब हामीले नगरौँ ऊ त्यो अधिकारबाट वञ्चित हुन्छ, गरौँ हामी चाहिँ के छ भन्दा एउटा राम्रो शिक्षा दिनबाट हामी वञ्चित हुन्छौँ। जस्तो हामीले मान्यौँ हामी कहाँ चाहिँ 4000 विद्यार्थी छन् भनेर चाहिँ हामीले भन्यौँ भने 4000 विद्यार्थीको लागि हामीले टार्गेट बनाएर काम गरेका हुन्छौँ। अब भोलि चाहिँ भर्ना भएर 6000 हुनुहुन्छ, अनि त्यो पछि चाहिँ त्यो विद्यार्थीहरूलाई हामीले त्यो सेवा सुविधाहरू दिन सक्दैनौँ। अब पाठ्यपुस्तकै हामीलाई समस्या हुन्छ, दिवा खाजाको समस्या हुन्छ, अब उहाँहरूले इमिसमा अपडेट गर्नुहुन्न, अनि त्यो इमिसमा अपडेट नभएपछि हामीले त्यो दिनलाई अप्ठ्यारो छ, नदिउँ त्यो बच्चा भोकै हुन्छ, दिउँ भोलि चाहिँ अडिटले हामीलाई चाहिँ बेरोजगार राख्छ। भनेपछि हामी यो धेरै समस्यामा छौँ। जस्तो तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, जस्तो एउटा विद्यालयमा म चाहिँ गएको थिएँ, दिवा खाजा खाने क्रममा सानो बाबु अब उसको अब त्यो कचौरो लिएर आउनुपर्ने थियो, अब उसले कचौरो त्यो दिन अब ल्याउनु बिर्स्यो, उनीहरू प्रत्येक दिन कचौरो चम्चा ल्याउने सिस्टम रहेछ। अनि अब त्यो बाबु मलाई पनि खाजा भनेर रोइरहेछ, अब किनभने त्यो कचौरो हुने बच्चालाई त दिनु पऱ्यो। अनि के भयो भनेर मैले अनि बुझ्दाखेरि अब इँटा भट्टामा काम गर्ने एउटा सानो बाबु रहेछ, उसको बुवाको पत्तो अत्तो छैन होइन। अब त्यसपछि अब सामानहरू ल्याउने कुरो छैन, अब त्यो बच्चा भर्खर आएको छ, फेरि चाहिँ भर्ना भर्खरै भएको छैन भनेपछि अनि मैले चाहिँ भने त्यहाँ सरलाई, ल ठिक छ सर, अब यो साह्रै हाम्रो उ भयो, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, यसलाई उहाँहरूलाई खाना खाजाको व्यवस्था गर्नुहोस् भनेर नगरपालिकाले पछि केही भएन भने नगरपालिकाले गर्छ भन्ने हिसाबमा अब व्यवस्थापन अब गरियो। भनेपछि हामीलाई चाहिँ के छ भन्दा यो वास्तवमा दिवा खाजा, पाठ्यपुस्तक लगायत विभिन्न उसको लागि यो समयमा भर्ना नगर्ने, जुन हाम्रो चाहिँ के छ भन्दा टाइममा भर्ना नगर्ने अभिभावकको कारणले गर्दाखेरि पनि समस्या भएको छ। यसले गर्दा पनि हाम्रो शैक्षिक नतिजा जुन रूपमा आउनुपर्ने थियो त्यो आउन चाहिँ हामीले सकेको छैनौँ। तर शिक्षकहरू विद्यार्थीहरूलाई अहिले म यो एसईको चाहिँ सेन्टरहरूमा पनि म अहिले घुमिरहेको छु र विभिन्न विद्यालयमा अस्ति बिदाको शनिबार पनि म पुगेको थिएँ दुई तिनवटा विद्यालयहरूमा। त्यहाँको होस्टेलमा अहिले कतिपय विद्यालयले होस्टेलमै राखेर बच्चाहरूलाई चाहिँ अहिले अध्ययन गराइरहनु भएको छ। त्यो हिसाबमा त्यहाँ पुगेर बच्चाहरूसँग पनि मैले गरेँ के कस्तो समस्या छ भन्दा अब गर्न त गरिरहनु भएको छ। त्यति बेला म 5 बजे पुग्दा पनि त्यहाँ शिक्षक साथीले अब क्लास लिएर उहाँहरूलाई चाहिँ म एउटा काम गरिरहनु भएको, अभ्यास गरिरहनु भएको पाएँ। भनेपछि शिक्षक साथीहरूले गरिरहनु भएको छ, तर पनि हाम्रो रिजल्ट चाहिँ आएको छैन। त्यसले गर्दा मैले एउटा समग्रमा के भन्न चाहेँ भन्दा वास्तवमा यो हामी सबैको, वास्तवमा एक पक्ष मात्र नभइकन सबै पक्षको चाहिँ यो सामूहिक रूपमा चाहिँ यसमा पहल हुनुपर्छ जस्तो लाग्छ। अभिभावकबाट, शिक्षकबाट, विद्यालय परिवार, व्यवस्थापन समिति, त्यस्तै नगरपालिका, शिक्षा शाखा, यी सबैको सामूहिक उसबाट राज्यको सामूहिक भयो भने मात्र यस हामीले रिजल्ट दिन सक्छौँ भन्ने लाग्छ।
अहिले अब धुनीबेसी नगरपालिकामा उच्च शिक्षा प्रदान गर्ने विद्यालय छन् कि छैन?
हामीकोमा दुईवटा विद्यालय उच्च शिक्षा भन्नाले जुन ब्याचलरसम्मको दुईवटा विद्या छन्। एउटा हाम्रो मच्छिन्द्र बहुमुखी क्याम्पस र अर्को हाम्रो धुनबेसी आदर्श क्याम्पस भनेर दुईवटा क्याम्पस रहेको छ।
र यसको लागि पनि नगरपालिकाले लगानी गरिरहेको छ। वास्तवमा भन्न त स्थानीयले कलेज लेभललाई गर्नु पर्दैन भन्ने पनि कतिपय आम धारणाहरू पाइन्छ होइन। अब त्यहाँ सेवा आयोगले नै गर्छ भन्ने पनि छ। तर पनि त्यति हुँदाहुँदै पनि धुनबेसी नगरपालिकाले यहाँ पढ्ने विद्यार्थी हाम्रै हुन्, उनीहरूलाई पनि हामीले केही गर्नुपर्छ भन्ने हिसाबले जुन बिहेवहरू गरिरहेको छ, कार्यक्रमहरू राखेको छ। जस्तो तपाईँहरूलाई भन्दा अघि पनि मैले तपाईँहरूलाई भने बुहारी शिक्षा कार्यक्रम धुनबेसीको नमुना कार्यक्रम भनेको थियौँ। वास्तवमा त्यो नै हामीले बुहारी शिक्षा कार्यक्रम विशेष गरी ब्याचलर लेभलमा पढ्नको लागि नै हामीले त्यो फीहरू उहाँहरूलाई दिएका हौँ, एउटा कार्यक्रम। त्यस्तै गरी हामीले जस्तो बस सुविधा विभिन्न ठाउँहरूबाट विद्यार्थी ल्याउनको लागि बसको लागि हामीले दुइटै क्याम्पसको लागि हामीले 10-10 लाख रुपियाँ चाहिँ हामीले व्यवस्थापन गरिदिएका छौँ। हामी 3-4 वर्षदेखि नै यो विशेष गरी स्थानीय निकायमा ऊ भइसकेपछि निर्वाचित भएर आउनु भइसकेपछि हामीले चाहिँ त्यसलाई अगाडि बढाएका छौँ। त्यसै गरी विषयगत शिक्षकहरूको लागि पनि हामीले रकम छुट्याएका छौँ। हाम्रो वार्षिक बजेटमै हाम्रो रातो किताबमै ती व्यवस्थापन भएको छ दुइटै क्याम्पसको लागि। त्यस्तै गरी उहाँहरूको भौतिक पूर्वाधारको लागि पनि नगरपालिकाले लगानी गरेको छ। अहिले भर्खरै धुनबेसी आदर्श क्याम्पसको भवन त्रिवी ग्रान्ड कमिसनले आधा रकम र बाँकी पैसा जुन ठेक्का लागेको बाँकी पैसा चाहिँ धुनबेसी नगरपालिकाले दिने भनेर सम्झौता भई जुन टेन्डर भएर अहिले भवन निर्माणको अन्तिम अन्तिम चरणमा रहेको छ। त्यस्तै गरी अन्य पूर्वाधारहरूमा पनि क्याम्पसका पूर्वाधारहरूमा पनि नगरपालिकाले लगानी गरिरहेको छ।
अहिले अब ब्रेन ड्रेस भन्छ एउटा शैक्षिक पलायन, त्यसले चाहिँ कतिको इम्प्याक्ट पारेछ यो ब्याचलर लेभलको पढ्ने विद्यालयहरूमा चाहिँ?
यहाँ पनि त्यसको समस्या छ, नभएको होइन। त्यही भएर नै विशेष गरी हाम्रो ब्याचलर लेभलमा बोइजको सङ्ख्याभन्दा गर्ल्सको सङ्ख्या बढी लाग्छ। विशेष गरी बोइजहरू काठमाडौँतिर पढ्ने र अब कतिपय +2 सकिनेपछि विदेश जाने चलनले पनि यसलाई चाहिँ केही न केही प्रभाव त पारेकै छ। त्यसले गर्दा अब यो रोक्नलाई चाहिँ एउटा चुनौती नै पनि रहेको छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब अन्त्यमा हाम्रो शैक्षिक क्षेत्रमा चाहिँ सरोकार राख्ने पक्षहरूलाई अबको दिनहरूमा साँच्चै नै गुणस्तरीय शिक्षा हासिल गर्नको लागि चाहिँ के के गर्नु पर्ला, आगामी दिनहरूमा कस्तो खालको नीतिहरू अवलम्बन गर्नु पर्ला, कस्तो खालको योजना ल्याउनु पर्ला जस्तो लाग्छ यहाँलाई?
यो धन्यवाद। वास्तवमा विशेष गरी शैक्षिक पाटोलाई कुरा गर्दा कुनै एउटा पालिका विशेष मात्र नभइकन यसलाई हामीले समग्र हाम्रो देशकै उसलाई हेर्न पर्ने हुन्छ। र यसलाई मैले अघि नै पटक पटक भनिसकेको छु, वास्तवमा एउटा मात्र पक्षले यसलाई लागू गरेर गर्न खोजेर हुँदैन। जस्तो थाँक्रे पालिकामा गरेको कतिपय प्रभाव विकासका काम कतिपय चाहिँ उसले धुनबेसी नगरपालिकालाई प्रभाव पार्छ, धुनबेसी नगरपालिकामा गरेका राम्रा अभ्यासले थाँक्रे पालिकालाई प्रभाव पार्छ। अहिले त झन् कतिपय कुराहरू राम्रा अभ्यास नराम्रा अभ्यासले चाहिँ एक अर्का पालिकालाई प्रभाव पारिरहेको, ए त्यहाँ त यस्तो भयो भन्ने कुराहरू छ। जस्तो धुनबेसी नगरपालिकाले नेपाल सरकारले ल न्यूनतम स्यालेरी यति हुनुपर्छ भन्ने बित्तिकै उहाँहरूलाई 17,000 चाहिँ जुन इसिडीको लागि तुरुन्तै हामीले चाहिँ त्यही बजेटमा व्यवस्थापन गरेर गरेका थियौँ। त्यसै गरी अन्य जुन शिक्षकहरूको पनि हामीले चाहिँ फुल स्यालेरी छ अहिले हाम्रो जुन नगरपालिकाले राखेको शिक्षकको स्यालेरी अहिले फुल स्केलमा छ, नेपाल सरकारकै स्यालेरी स्केलमा छ। अब त्यसको प्रभाव चाहिँ के छ भन्दा अहिले विभिन्न पालिकाहरूमा छ। धुनबेसीले यसो गरेको छ, हामीलाई किन नगर्ने, मैले एउटा उदाहरण दिएको होइन। त्यसै गरी अरू पालिकामा जस्तो भएको कुरा पनि हामीकोमा आउँछ। जस्तो तपाईँलाई अहिले भनौँ, हामी जस्तो शिक्षक नियुक्तिका कुरा गर्दा, करारका शिक्षक नियुक्तिको कुरा गर्दा धुनबेसी नगरपालिकाले आफ्नै साधन र स्रोतमा पहिला पहिला विद्यालयले गर्ने गरेको थियो, अहिले हामीले आफ्नै उसमा गर्ने गरेका छौँ। त्यसले पनि एउटा सकारात्मक प्रभाव पारेको छ। त्यस्तै गरी अन्य कुराहरूले पनि प्रभाव पार्छ। जस्तो त्यसको प्रभाव के भन्नु भन्दा अन्य पालिकामा भएको प्रभावले यो पालिकामा यसरी गरेको छ भनेपछि त्यसको प्रभाव हामीलाई पनि आएको छ भनेपछि त्यसले गर्दा लागू गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा देखासिकीहरू पनि बढेको छ। र समग्रमा शैक्षिक उन्नयनको लागि राज्यका हरेक तह र तब्काले आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्नुपर्छ र विशेष गरी खुट्टा तान्ने प्रविधि, विभिन्न ठाउँहरूमा खुट्टा तान्ने प्रविधि, एकले अर्कालाई मैले अघि नै भनिसकेँ, एकले अर्कालाई आरोप लाउनुभन्दा पनि मैले ठाउँबाट मेरो ठाउँबाट के गर्न सकिन्छ, म बसेको ठाउँबाट मैले के गर्न सक्छु त? म आज यहाँ मानिलिउँ सरुवा भएर आएको छु, होला म कति वर्ष बस्छु, तर यो त मेरो ठाउँ हो, मैले गर्नुपर्छ भन्ने हिसाबले कुनै एउटा व्यक्ति लाग्नु पर्यो। र त्यस्तै गरी निर्वाचित जनप्रतिनिधिहरू पनि त्यही किसिमले लाग्नु पर्यो। र विशेष गरी राज्यको नीति, शिक्षा नीति नै जुन समग्र जुन अब अहिले प्रदेशको भयो होइन, सङ्घको भयो, यो अहिले जस्तो मानिलिउँ अहिले कतिपय कुराहरू भन्दा अहिले जुन हाम्रो शिक्षा जुन नीति जुन राज्य हाम्रो संसदमा रहेको छ, जुन सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन जुन आएको छैन, त्यसले गर्दा पनि कतिपय कुरा नीति नियमहरू बनाउनलाई वास्तवमा कठिन भएको छ। जस्तो धुनबेसी नगरपालिकाले नै कतिपय नियमहरू बनाउँदा अहिले हामीले सङ्घीय ऐनसँग नबाजिने गरी भनेर बनाएका छौँ। भनेपछि शिक्षक साथीहरू जस्तो सङ्घीय जुन उसबाट उहाँहरू हुनुहुन्छ, अब हामीले ऐनहरू बनाउँदा सरह गर्नुपर्ने भन्ने हामीले गर्नुपर्ने छ। अब सरह गर्न सङ्घीय ऐनले दिँदैन भनेपछि यस्ता कुराहरू कतिपय कुराहरू चाहिँ के छ भन्दा हाम्रो सङ्घीय ऐनसँग बाजिने हुन्छ। त्यो हिसाबले चाहिँ के छ भन्दा राज्यले सबभन्दा पहिला नीतिगत तहमा निर्णय गरिदिएर ऐन नियमहरू कहाँ चाँडो बनाइदिएदेखि त्यसले चाहिँ के छ भन्दा स्थानीय तहमा पनि सकारात्मक प्रभाव पर्थ्यो भन्ने लाग्छ।
अन्त्यमा अब शिक्षाको सँगसँगै शिक्षा युवा तथा खेलकुद शाखा भएको नाताले अतिरिक्त क्रियाकलापहरूमा चाहिँ के कस्ता कार्यक्रमहरू ल्याए, त्यसको के छ?
अतिरिक्त क्रियाकलाप भनौँ वा हामी युवा तथा खेलकुद शाखा भएको हुनाले वास्तवमा अहिले पनि हाम्रो खेलकुदतर्फ हाम्रो 52 लाख रुपियाँ हाम्रो नगरपालिकाको स्थानीय स्रोतबाट नै विनियोजित छ। युवाको लागि हाम्रो 10 लाख रुपियाँ भनेर हामीले छ। हुन त त्यो रकम ठुलो युवाको लागि त ठुलो त होइन, तर पनि हाम्रो सानो पालिका थोरै आम्दानी भएको ठाउँमा त्यो पनि ठुलो रकम हुन जान्छ। त्यो हिसाबले हाम्रो अतिरिक्त क्रियाकलापहरू पनि जस्तो राष्ट्रपति रणशील हामीले प्रत्येक वर्ष गर्छौँ। त्यस्तै गरी हामीले राष्ट्रपति रणशीलमा मात्र नभइकन जस्तो 6-8 लगायत अन्य खेलकुद कार्यक्रम पनि हामीले विभिन्न विद्यालयहरू स्तरीय गर्ने गरेका छौँ। त्यस्तै गरी हाजिर जवाफ, वक्तृत्व कला, त्यस्तै गरी अन्य चित्रकला लगायतका कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ। हाम्रो बजेटमै ती कुराहरू व्यवस्थापन छ। अनि क्यालेन्डर हामीले शैक्षिक क्यालेन्डर बनाएका छौँ। हाम्रो जुन क्यालेन्डरमै हामीले अतिरिक्त क्रियाकलाप भनेर चाहिँ हामीले राखेका छौँ, त्यही अनुसारले हामीले क्यालेन्डरको सकेसम्म हामी त्यही क्यालेन्डरलाई नै फलो हुने गरेर, नभए पनि अगाडि पछाडि हुने केही हुने गरेर हामीले ती कार्यक्रमहरू गरिरहेका छौँ। यो वर्ष पनि हामी क्यालेन्डरको लागि तयारी गरेका छौँ। अहिले हामीले 6वटा कम्तीमा चाहिँ के छ भन्दा नगरपालिका स्तरीय कार्यक्रम 6वटा कार्यक्रम चाहिँ हामीले गर्नै पर्छ भन्ने हिसाबमा 6वटा कार्यक्रम चाहिँ हामीले क्यालेन्डरै फिक्स गरेर चाहिँ राख्ने, डेटै फिक्स गरेर राख्ने र अरू बाँकी कार्यक्रम चाहिँ नगरपालिकाको आफ्नो उसमा गर्ने भन्ने किसिमले हामीले गरेका छौँ। क्यालेन्डर हाम्रो छपाईको लागि गइसकेको अवस्था छ, गइसकेको छ। अब केही दिनमा हाम्रो क्यालेन्डर बनेर आउँछ। त्यो आधारले पनि हामी के छ भन्दा अतिरिक्त क्रियाकलापलाई हामी विद्यार्थी खालि नतिजा के अरे रिजल्ट ओरिएन्टेड मात्र नभइकन हामीले चाहिँ उनीहरूको बहुल विकास हुनुपर्छ, समग्र विकास हुनुपर्छ, सर्वाङ्गीण विकास हुनुपर्छ भन्ने हिसाबमा धुनबेसी नगरपालिका लागेको हुनाले उहाँहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापमा हामीले सहभागी गराउँदै गएका छौँ। अब हाम्रो यही 17 गते चैत्रको 17 गते हामीले कविता प्रतियोगिता हामीले वास्तवमा विज्ञ जुन हामीले कविहरू नै बोलाएर केन्द्रबाट नै हामीले बोलाएर कार्यक्रम उहाँहरूसँग हामीले चाहिँ सम्झौता पनि भइसकेको छ। 17 गते मावि स्तरीय कविता प्रतियोगिता पनि हामीले राखेका छौँ, जसले गर्दा धुनबेसी नगरपालिका समग्र सर्वाङ्गीण बालबालिकाको सर्वाङ्गीण विकासको लागि पनि लाग्नुपर्छ भनेर कार्यक्रम भइरहेछ।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँहरूले जुन मलाई बोल्ने मौका दिनुभयो र धुनबेसी नगरपालिकाको केही कुराहरू भन्ने मौका दिनुभयो, यहाँका राम्रा अभ्यासहरूलाई देशव्यापी रूपमा बढाउनलाई अगाडि बढाइदिनलाई तपाईँले जुन मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि विशेष गरी दिव्य दर्शन टेलिभिजन र यहाँहरूको परिवार र यहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद भन्दै उहाँहरूप्रति आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
नमस्कार।